दर्शकबिन, थसुली एक्कासी जङ्गल पसिन्।
भित्र छिर्नु दिँदैन।
किन पसिन् हेर्नु है, किन पसिन् त?
तर उयो दुलोबाट छिर्ने उयो प्वाल रहेछ, तर म अट्दिनँ। उयो हेर्नु त,
ए निग्रो टिप्न पो आएको हो?
आउँदा आउँदा चिप भेटेको नि हौ।
ए
सब्जी निकाल्नु यहाँ रहेछ नि। यहाँ आमै लु, यहाँ लुकेर बस्नु भएको रहेछ तपाईँहरू। ए
अलि डुकु डुकु टिप्नु पऱ्यो नि त हौ, अनि भरेलाई छाक पुग्दैन त्यस्तोले त।
अनि डुकु डुकु त अब भित्र यहाँ म उयो प्वालबाट म छिर्नै सक्दिनँ।
पुवाल चाहिँ हेर्नु यत्रो छ है, पुवाल यत्रो छ है। अब यहाँबाट थसुली छिर्छिन् छिर्दिनन् त्यो हेर्न बाँकी छ। यहाँ दुई चारवटा टिप्दैछिन्, हेर्नु।
छिर्छु कि छिर्छु? यो के हो? यो काँडै काँडा छ त।
यो खै के भन्छ यसलाई। हामी चाहिँ काने पोखरीको जङ्गलमा छौँ। अनि सलप पुगेर एउटा दोबाटेकै सर्पको सुटिङ गरेर आएको। जङ्गल छिर्ने रहर गरिन् थसुलीले, निग्रो टिप्ने रहर गरिन्। अब निग्रो कतिको टिप्छिन् यिनले हेर्नु उहाँ कस्तो छ यिनको, काँडा साँडा सब खिचोलेर जाँदैछिन्।
यहाँ डुको ए घोचो नि, जम्मै घोचो।
जम्मै गोचो रे गोचो रे गोचो रे।
कस्तो घोच्दो रहेछ नि, वाइल्ड। भित्र छिर्नु दिँदैन नि
छिर न,
यहाँबाट।
निग्रो टिप्न छिर्दा के हुन्छ? यहाँबाट छिर नि, यहाँबाट
म अट्दिनँ नि त।
छिर त एकचोटि हेरौँ, ट्राई गरौँ। यो दुलोबाट छिर्छिन् छिर्दिनन् थसुली, हेर्नु है। ल
अब बम
ल ल,
जिउ छिरा म खुट्टा।
छिरिन् छिरिनन् थसुली, हेर्नु दर्शकबिन, छिरिन् छिरिन् छिरिन्।
यस,
अब निग्रो मनग्गे टिप्ने छिन् यिनले। आज के मुड चलेर निग्रो टिप्यो हो?
होइन बाटोमा देखेँ अनि किनेर खानुभन्दा त अहिले अब तरकारी पनि छैन नि त, महँगी छ।
निग्रो मिठो लाग्छ?
मिठो लाग्छ नि मलाई त, मलाई जे पनि मिठो लाग्छ नि।
अब
अनि सरले पनि हात बढाउनु भयो त हुन्छ।
सधैँ सुँगुरको मासु खाने थसुली आज निग्रो किन खान आँटिन् त?
जहिले तहिले कहाँ घिउ भात मिल्ता है, कहिले काहीँ निङ्ग्रो कहिले काहीँ गुन्द्रुक भी खाना पर्ता है।
मिठै लागेर हो कि जबरजस्ती?
मिठै लाग्छ हौ सबै। My lord.
थसुली अविवाहित छिन् दर्शकवृन्द।
अहिले
अब यिनलाई तरकारी भनेको जे पनि मिठो लाग्छ। यिनलाई बिहे गर्ने मान्छे साह्रै सुखी हुन्छ। तरकारी यो त्यो भन्ने हुँदैन, यिनलाई जे पनि रुच्छ। त्यसैले त यिनको ज्यान हेर्नु त 110 किलोको छ।
हो, बढाएर कहाँ पुऱ्याइदिनु हो। भ्याकेन्सी एनाउन्समेन्ट गरिदिनु भयो त तपाईँलाई होइन? तपाईँलाई
मलाई पनि टिप दिनुपर्छ नि।
तपाईँलाई नि के क्वेसन सोध्छु भनेर मैले बिर्सेँ।
के चाहिँ
तपाईँलाई चाहिँ प्रस्ताव आउँछ कि आउँदैन?
मलाई अचकाली आउँछ नि हौ।
तपाईँलाई के भनेर आउँछ? बिहा गर्छु नै भनेर आउँछ कि
आउँछ, बिहा गर्छु भनेर त आउँदैन, भेटौँ भनेर आउँछ।
भेटौँ भनेर आउँछ? आफ्नो कुनै रेगुलर दर्शकहरूबाट तपाईँलाई कहिल्यै विवाहको प्रस्ताव आएको छ,
विवाहको त खोइ त्यसरी आएको छैन। अब फेसबुकमा जोडिनु भएको दर्शकहरूलाई थाहा छ छोराछोरी छन् भन्ने कुरो, जानी जानी को हाम फाल्ला र त्यसरी दुःख पाउनलाई।
भाउजूले देख्नुहुन्छ?
भाउजूले देख्छ नि, किन नदेख्नु,
के भन्नुहुन्छ?
आँखा फुटेका हुन्छन् हौ कोही त भन्छ नि।
एक नम्बर आँखा फुट्ने त भाउजू नै हो।
यो
अनि किन भाउजूलाई हाइड गरिराख्नु भएको छ मिडियादेखि? जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
होइन, अब ऊ घरकी गृहिणी, अब यतातिर खासै इन्ट्रेस्ट पनि छैन उसको, त्यो भएर चाहिँ हो।
अनि तपाईँको पेट लाग्नुको मुख्य कारण के हो भनिदिनुहोस्।
पेट लाग्नुको मुख्य कारण मेरो बुढीले साह्रै मिठो खानेकुरा बनाउँछे, म दुई हातले सोरेर खान्छु। अनि अब एकछिनमा खायो फेरि एकैछिनमा बनायो भने खाइहाल्छु। खानाको लागि तिमी जस्तै छु म पनि।
भाउजूले यति मिठो बनाउनुहुन्छ, भाउजूको खानाको फ्यान चाहिँ म पनि हो।
अब यो निग्रो तिमीले टिपिदिन्छौ।
कति धेरै कति धेरै, म त टिप्नै सकिनँ। सानो सानो फेरि कलिलो रहेछ,
अब यो थसुलीले टिप्देखि निग्रो भन्छु म, अनि मिठो बनाएर खुवाउँछु।
म त सकिनँ गर्मीले। यति चाहिँ भयो।
भर्खरै यति टिपिसकेँ निग्रो, अब मलाई पनि टिप्छु भनेको छिन्। हेरौँ, जङ्गल जङ्गल छिरिरहेकी छिन् यसरी, कुनै डर छैन। सर्प सर्प हुन्छ नि।
होइन, अहिले सर्पको सुटिङ गरेर आएको।
अँ
अनि सर्प संरक्षक प्रेम विष्ट सरले भन्नुभएको सर्प हाम्रो साथी अरे, माया गर्नुपर्छ अरे।
अँ अँ अँ
सर्प जबसम्म आफूलाई असुरक्षित छु, मलाई हानि गर्ने भयो यो मान्छेले भनेर सम्झिँदैन तबसम्म हामीलाई केही पनि गर्दैन रे।
ए अँ
अनि सर्पको कारण वातावरण सन्तुलन हुन्छ अरे, यसकारण हामीले सर्पलाई मार्नु हुँदैन रे।
ए
अहिलेसम्म चाहिँ अब सर्प भेटेको छुइनँ र गफ दिँदैछु। सर्प आयो भने
तिन कोस पर भाग्ने हो।
त भागी नै हालिन्छ होला।
दर्शकबिन, तपाईँहरूले यसरी निग्रो टिप्नु भएको छ कि छैन?
घोप्टेर टिप्नु भएको छ नि दर्शकहरूले, म पो भुँडीले हुँदैन।
केही नै देखिँदैन थसुल्लीको त।
अनि के अब म कसैले तपाईँले काहीँ पनि नभन्नुभएको क्वेसन सोध्छु ल।
सबै हो र, गाह्रो हुन्छ होला हौ मलाई।
होइन, त्यस्तो गाह्रो होइन। तपाईँले फर्स्ट टाइम मलाई देख्दाखेरि के सोच्नुभयो?
फर्स्ट टाइम देख्दा के सोच्नु, अब यस्तो ज्यान भएका मान्छे नि हुँदो रहेछन् भनेर सोचेँ।
ओथारे क्यारेक्टरको लागि चाहिएको थियो।
अँ, ओथारे क्यारेक्टरको लागि चाहिएको थियो। अनि पोथी ओथारो बस्दा घमक्क पखेटा फिजाएर कसरी बस्छ, अब हो त्यस्तै खालको केटी चाहिँ भेट्यो भनेर एकदम दङ्ग परेको थिएँ म।
के हो?
अँ, हाइट पनि ठ्याक्कै 4 फुटको, ज्यान चाहिँ 12 फुटको, अनि वेट 110 केजी। सोचे जस्तो ठ्याक्कै क्यारेक्टर भेट्यो भनेर एकदम खुसी भएको थिएँ म।
ठ्याक्कै क्यारेक्टर खुसी हुनुभएको थियो। अनि यो केटी कति समयसम्म गरिदिरहेको छ भनेर सोच्नु भएको थियो?
खै अब त्यति बेला अनुहार हेर्दा त यसरी मिल्छ जस्तो लागेको थिएन,
कस्तो लाग्यो त?
अनुहार गतिलो थिएन। तर अहिले चाहिँ अब काम गर्दै जाँदाखेरि चाहिँ एकदम इमान्दार, कामप्रति एकदमै लगाव होइन, आफ्नो काममा एकदम ध्यान दिने, अनि सधैँभरि यही क्षेत्रमा काम गरिरहन मन लाग्ने त्यस्तो स्वभाव देखेर चाहिँ
ए यसले पनि गरिदिरहेको छ भन्नुभयो।
अनि भयो नि।
त्यस्तो त त्यति बेला चाहिँ सम्झिनु भएको थिएन,
त्यति बेला सुरुमै देख्दा त कसरी सम्झिनु त, अनुहार हेर्दा नि यत्रो रिसै रिसको जस्तो अनुहार थियो, यति राम्री पनि थिएन, कालो न कालो धुमर धुस थियो।
अहिले पनि काली नै छु।
त्यति बेला अलिक काली थियो, धुमर धुस।
चुपो लाग्ने।
त्यो सुँगुर पनि एकदमै 400-500 किलोको सुँगुर जस्तो थियो जिउ,
400-500को सुँगुर देख्नु भएको छ केजीको?
त्यत्रो भन्न खोजेको, मोटो न मोटो त्यस्तो देखाएको थिएँ। अनि खै खासै गर्ली जस्तो त लागेको थिएन, तर जिउ चाहिँ एकदम पर्फेक्ट थियो क्यारेक्टरको लागि। तर पछि गर्दै जाँदा अब त्यही नै हो नि, मिल्दै जाँदा, गर्दै जाँदा, सँगै बस्दै जाँदा होइन, जस्तो सुकै मान्छे पनि राम्रो पनि लाग्छ, आफ्नोपन पनि हुन्छ नि त होइन, त्यही नै भयो।
होइन राम्रो लाग्छ। अब म भन्छु ल, मलाई फर्स्ट टाइम डाइरेक्टर हरेन्द्र खत्रीसँग भेट हुँदाखेरि एकदम धेरै डर लागेको थियो।
अप्पै
बहिनी नै हो, यो सिचुएसन दिन्छु, यो गर्नु त गरेका
मैले सुरुमा त्यस्तो गरेँ,
पुरा सुरुमै क्या है भरिएर है एक्टिङले पुरै
पुरै सुरुमै मैले थर्काएँ।
सुरुमै भेट्दाखेरि नै है पुरै अडिसन लिएको नि पुरै।
ए ए ए अँ
अनि त्यसपछि त ल अब सुटिङमा गएको है, ल म त डरले है टेक लिनुहुन्छ अरूको, म पो डरले। तर राम्रो भयो भन्नुभयो,
अरूले कति टेक खान्थे?
स्याबासी दिनुभयो।
अँ
अनि त्यसपछि चाहिँ बिस्तारै
अँ
नजिक भ्यायो।
अब यो निग्रो चाहिँ लगेर सुँगुरसँगै मिसाएर खाने हो?
सुँगुरसँग निगुरो मिठो हुँदैन, यो निगुरो आलुसँग के त्यतिकै
ए रायोको साग मात्रै हो मिठो सुँगुरसँग चाहिँ?
रायोको साग मिठो हुन्छ। अनि याङपेन भन्छ हाम्रो लोहोरुङ राईहरूकोमा, झ्याउ हुन्छ कालो, झ्याउ भन्छ, झ्याउ होइन झ्याउ, यस्तो मिठो हुन्छ। तपाईँलाई त्यो हालेर एक दिन दिन्छु म। अनि सिब्रिङ भन्ने हुन्छ, हौ त्यो चाहिँ भिजाएको हुन्छ पत्ता रुखको, हौ त्योसँग।
ए अँ
अनि दाइ म के मिठो पकाउँछु भनिदिनु न।
सुँगुर
डामेको कस्तो हुन्छ, मैले डामेको
डामेको खतरा हुन्छ। यिनले डामेको मैले 2 किलो एक्लै खाइदिन्छु म।
सुँगुर डामेको मैले दामी डाम्छु होइन दाइ?
सुँगुर डामेको अनि खोर्सानीसँग मोलेको
ल पसिना आयो, दामी बनाउँछु नि म दाइ। ल
एकदम मनपर्छ मलाई। कति टिप्यौ?
यतिर अलिकति मात्रै सानो सानो छ। उयो दिदीले भनेको रोड तलतिर पाउँछ अरे, अब रोड तलतिर जाने,
ए रोड त मासतिरको निग्रोले नपुगेर अब रोड तलतिर जाने अरे।
तलतिर।
पुनः त्यही दुलोबाट छिर्न सक्ने सम्भावना कतिको छ यिनको?
अब अहिले झन् बोसो पक्रियो होला नि। यति त भयो नि, यति भनेको कति हो र?
ल यति टिपिन निग्रो यिनले।
यहाँ त
यो कति रुपियाँको भयो?
यो त गएको नि त। ए म एकजना अझ भयो, सुन्दरी त यहाँ रहेछ नि त। अब रोडमा सक्दिनँ क्या छिर्न।
ल ल यो रोड हो, यहाँबाट छिर्ने यो दुलो यही हो। थसुली अघि यहीँबाट छिरेकी हुन्, अब फेरि यहीँबाट छिर्छिन्। रोड मासतिरको निग्रोले पुगेन, अब तलतिर जान्छन्,
यो सिधै तल पाउँछ, लामो लामो यहीँबाट छिर्नु होला हौ।
त्यहाँबाट लडिन्छ होला हौ।
डर पो लाग्यो,
अहिले त छिर न,
ला डर लाग्यो my lord.
छिरिन् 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 छिरिन्।
यत्रोबाट छिरेर
यो चाहिँ रोड काने पोखरी र बाहुन्ने बिचको यो घना जङ्गल बिचको रोड यो। अब रोड तलतिर गएर फेरि निग्रो टिप्ने कुरो छ।
डर लाग्यो my Lord. दुई मुठा राखेको टिप्नु यतातिर हो, तल साइडतिर, यता साइडतिर, यताबाट छिर्छ, अलिक तलतिर गएर
भेट टिप्नलाई कुदेको, भेट टिप्नलाई कुदेको।
हजुर होइन नि, तर कहाँ सर्ने हो जङ्गलभित्र त, डर लाग्यो है। लामो लामो यस्तो केलाउनु सजिलो, छोटो छोटो कति भयो मनपर्छ हो। अन्तिममा मैले यति निग्रो टिप्न सफल भएको छु।
अब यसलाई
अब यसलाई राखेर प्लास्टिकमा बन्द गरेर हावा नछिर्ने गरी राखेर फ्रिजमा राख्दा ताजा भइराख्छ, केलाएर राख्ने हो। यहाँ
अनि दोबाटेलाई?
दोबाटेलाई पनि, किनभने दोबाटेले साथी दिनुभएको छ नि त जङ्गल छिर्नलाई, अनि त्यही भएर।
अब दोबाटेकी बुढीले मिठो गरी पकाउँछे।
भाउजूले त एकदम मिठो गरेर पकाउनुहुन्छ। निगुरो तपाईँहरूको पनि छ भने लाज नमानी टिपेर खानुभयो भने धेरै राम्रो, हरियो परियो धेरै राम्रो स्वास्थ्यको लागि। के गयो
खास चाहिँ गएको यो हो, एकदम डराइन्। ल ल, धन्यवाद।
है? ल धन्यवाद, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।